प्रधानमन्त्री प्रचण्डले भने नेकपा एमाले करिब करिब प्रतिपक्षमा गयो, अब नयाँ सरकार बन्छ। हामीले ल्याएका परिवर्तन उल्टाउने प्रयत्न भए गम्भीर बनौ। माधव कुमार नेपाल। केपी शर्मा ओलीसँग छुटेपछि प्रचण्डको टिप्पणी, 2 महिनामै तितो अनुभव गरे। राष्ट्रपति निर्वाचनको लागि रणनीति तय गर्दै नेपाली काङ्ग्रेस देउबा र रामचन्द्र पौडेलबीच भयो भेटवार्ता। नेकपा एमाले प्रतिगमनको उद्देश्यबाट पछि हटेको छैन, त्यसैले रामचन्द्र पौडेललाई समर्थन गरेको चित्रबहादुर केसीको अभिव्यक्ति। नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाको अभिव्यक्ति भने दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का। केपी शर्मा ओली मेरा पुरानो साथी हो, राष्ट्रपतिमा सघाउनेमा विश्वास भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। राष्ट्रपतिमा पौडेल भर्सेस सुभाषचन्द्र नेमाङ गठबन्धन ध्वस्त पार्न नेकपा एमालेको रणनीतिको तयार। रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी हुनुहुने माधव कुमार नेपालको भनाई। राष्ट्रपति निर्वाचनपछि पनि प्रधानमन्त्री प्रचण्ड नै प्रधानमन्त्री हुने धनराज गुरुङको अभिव्यक्ति। प्रचण्ड जस्ता अस्थिर नेता हुँदासम्म राजनीतिक स्थायित्व हुँदै नहुने नेकपा एमालेका नेता पर्वत गुरुङको दावी। र राष्ट्रपति निर्वाचनमा माधव कुमार नेपालसँग सहयोग माग्दै केपी शर्मा ओलीले पठाए पत्र। रवि लामिछानेलाई भेट्न उनकै निवास पुगे नेता रामचन्द्र पौडेल, राष्ट्रपतिमा समर्थन गर्न आग्रह। राप्रपा प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको प्रदेश 1 सरकार अल्पमतमा, सरकारलाई दिएको समर्थन नै फिर्ता लिने तयारीमा नेकपा एमाले। राष्ट्रपति पदमा एमालेबाट सुभाष चन्द्र नेमाङ र रामचन्द्र पौडेलको लडाईँ। यता राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्खरको हेरको स्थितिमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसका नेताहरूले दह्रोसँग फसाएको खुलासा भएको छ। नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नगरेको डाक्टर शेखर कोइरालाले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेसका नेताले नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भर्खरै राष्ट्रपतिको विषयमा टुङ्गो लागेको अवस्थामा दलहरूबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएपछि झस्किएका छन्। काङ्ग्रेसका नेता शेखर कोइरालाले राष्ट्रपतिका विषयमा दलहरूबीच छलफल भएको अहिले नै सरकारका विषयमा छलफल गर्ने बेला नभएको बताएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। उनले एमाले सरकार नछाडेको अवस्थामा अहिले नै काङ्ग्रेस सरकारमा जान नहतारिने जिकिर गर्दै मुलुकका लागि रामचन्द्र पौडेल सक्षम पात्र भएको र राष्ट्रपति निर्वाचनमा सबै दलले सहयोग गर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सरकार पुनर्गठनमा जान हतार नगर्न गर्न नहुने बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झन आत्तिएका हुन्। प्रचण्ड नेतृत्वको सरकार रहेको अवस्थामा 25 गतेपछि पनि प्रचण्डकै सरकारले निरन्तरता पाउने उनको भनाइरहेको छ। त्यस्तै काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्वले नयाँ सत्ता समीकरणका विषयमा छलफल गर्ने बेला नभएको बताएका छन्, तर आगामी दिनमा भने नयाँ समीकरण बन्न सक्नेतर्फ तर्क गरेका छन्। उनले 25 गतेसम्म धमिलो पानीमा खेल्ने एमालेको षड्यन्त्र पूरा नहुने जिकिर गर्दै उनले संविधानको रक्षाका लागि पनि काङ्ग्रेसका उम्मेद्वार विजय हुने समेत सुनिश्चित गरेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब के गर्लान् भनेर दर्शक महानुभावहरू चासोको साथ हेरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनमा माधव कुमार नेपालसँगै सहयोग माग्दै केपी शर्मा ओलीले पत्र पठाएका छन्। दर्शकबिन, नेकपा एमाले एकीकृत समाजवादी पार्टीलाई राष्ट्रपतिमा सहयोग माग्दै औपचारिक पत्र पठाएको छ। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिमा आफ्ना उम्मेद्वारहरूलाई सहयोग गर्न पत्र पठाएका हुन्। पत्रमा उनले नेकपा माधव कुमार नेपालको संविधानको मर्म र भावना अनुरूप सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिका लागि योग्य रहेकाले सहयोग गर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच आम निर्वाचन 2079 को नयाँ जनादेश अनुरूपको 2079 पुस 10 गते सरकार गठनका सन्दर्भमा भएको सहमति अनुसार हाम्रो पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमाङलाई यही 2079 फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वारमा मनोनयन गरिएको छ। नेकपा एमाले तथा केपी शर्मा ओलीले भनेका छन्, नेपालको संविधानको मर्म र भावना अनुरूप माननीय सुभाष चन्द्र नेमाङ राष्ट्रपति पदलाई अत्यन्त योग्य र उपयुक्त उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यहरू मतदाता हुने यस निर्वाचनमा तपाईँको पार्टीका तर्फबाट म माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदान गर्नका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वासका साथ अनुरोध गर्दछु। अध्यक्ष केपी शर्मा ओलीले लेखेको पत्रमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड जस्ता स्थिर नेता हुँदासम्म राजनीतिमा स्थायित्व नहुने धनराज गुरुङले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य पर्वत गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जस्ता स्थिर नेता हुँदासम्म राजनीतिक स्थिरता नहुने बताएका छन्। मानव अधिकार एलायन्सको सुदूरपश्चिम प्रदेश अधिवेशनमा उनले राजनीतिक स्थायित्व काम गर्ने अन्तिम मौका प्रचण्डले गुमाएको बताएका छन्। यसैबीच प्रचण्ड जस्ता स्थिर मान्छे हुँदासम्म मुलुकले स्थिरता पाउँदैन। प्रधानमन्त्री पदका लागि पुरानो गठबन्धनबाट एमालेको समर्थन खोज्ने, फेरि काङ्ग्रेसलाई साथ दिने जस्ता अविश्वसनीय कामले भावी राजनीतिक प्रति समेत वितृष्णा जागेको उनले बताएका छन्। यसैबीच आफ्नो प्रतिबद्धता इमान्दारितामा रहनुपर्ने प्रधानमन्त्रीले नै बेइमान गरेको भन्दै गुरुङले यसको जायज र सजाय हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग करिब करिब प्रतिपक्षमा गएको बताएका छन्। अब नयाँ सरकार बन्ने घोषणा गरेका हुन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलबीच राष्ट्रपतिमा भएको सहमतिपछि नेकपा एमाले लगभग प्रतिपक्षीय दल भएको बताएका छन्। महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले कानुनी र प्रक्रियाको हिसाबले ऐन अब नयाँ प्रक्रियामा नयाँ सरकार बन्ने र पुनर्गठन हुने बताएका छन्। 8 दलको बीचमा भएको राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ, किनभने हामी मिल्न जरुरी थियो। सबैलाई राजनैतिक प्रक्रियामा लान पनि यो आवश्यक रहेको उनले बताएका छन्। नेकपा एमाले पनि कतै जान सक्ने स्थिति छैन, प्रतिपक्षमा जान सक्नुहुन्छ, करिब करिब जानुभयो। राप्रपाका मन्त्रीले पनि राजीनामा दिएका छन्। उनले भने सम्भवतः कानुनी हिसाबले नयाँ प्रक्रियातिर जानु नै पर्छ, सरकार नयाँ बन्छ वा पुनर्गठन हुन्छ आदि इत्यादि, तर फेरि पनि नेकपा एमालेको सभामुखबाट फुत्किएर जाने अवस्था नभएको बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग छुटेपछि टिप्पणी गर्दै 2 महिनामै तितो अनुभव गरेको बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री तथा पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक अझै के हुने हो भन्ने चिन्ता कायमै रहेको बताएका छन्। राजनीतिमा फेरि पनि उतार चढाव आउने प्रचण्डको भनाइरहेको छ। राजनीतिमा उतार चढाव हुन्छन्, परिवर्तनका पक्षधरहरूलाई केन्द्रित गरेर हामी इतिहासलाई दोहोऱ्याउन सक्छौँ कि सक्दैनौँ चुनौतीपूर्ण रहेको उनले बताएका छन्। उनले भने प्रचण्डले राजनीतिक अझै पनि के हुने हो भन्ने चिन्ता कायमै छ रहेको भन्दै टिप्पणी गरेका छन्। देशमा अहिले अप्ठ्यारो स्थिति छ भन्ने सबैले बुझेका छौँ। राजनीति के हुने हो भन्ने चिन्ताबाट हामी मुक्त हुन सकेका छैनौँ। फागुन 7 गते संविधान विरोधी नारा लागेको प्रचण्डको भनाइरहेको छ। संविधानले नचिनेका नाराहरू लागे। अस्ति फागुन 7 गते संविधानमा राजा महाराजाको व्यवस्था छैन, तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट अपमान गर्ने उनको भनाइरहेको छ। उनले 12 बुँदे सम्झौताका पक्षधर एक ठाउँमा नबसी परिवर्तन सम्भव नभएको समेत बताएका छन्। नेचुरल कोर्स हुने के हुन्छ सक्छ भन्दा 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता शान्ति सम्झौता गर्नेहरू मिलेर मात्रै अगाडि बढ्न सक्छ उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लक्षित गर्दै 2 महिनामै आफूले तितो अनुभव गरेको उनले बताएका छन्। प्रचण्डले भने संविधान र लोकतन्त्रको गणतन्त्र स्वीकार गर्न नसक्नेसँग विधिध्वंस मात्रै हुन्छ, मैले 2 महिनामै तितो अनुभव गरे उनको भनाइरहेको छ। प्रचण्डले प्रधानमन्त्रीका लागि अहिलेको 8 दलभन्दा नेकपा एमालेबाट धेरै कार्यकाल पाएको पनि खुलासा गरेका छन्। प्रधानमन्त्रीले त मैले 8 दलको भन्दा उतै धेरै पाइसकेको थिएँ उनले भने। केपी शर्मा ओलीले काङ्ग्रेसलाई राष्ट्रपति दिएर जाउँ भन्दा नमानेको प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलले संविधान विपरीत काम कहिल्यै नगर्ने समेत विश्वास व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रपति निर्वाचनका लागि रणनीति तय गर्दै काङ्ग्रेसले यति बेला बैठक बोलाएको छ। देउवा र पौडेलबीच भेटवार्ता भएको छ। नेकपा एमाले प्रतिगमनको उद्देश्यबाट पछि हटेको छैन, त्यसैले रामचन्द्र पौडेललाई समर्थन गरेको चित्रबहादुर केसीले बताएका छन्। नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभए भनेपछि नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री प्रचण्ड।